नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय तेक्वान्दो खेलाडी अस्मिन राउतजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अस्मिनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
यहाँले धेरैवटा तेक्वान्दोका टुर्नामेन्टहरू पार्टिसिपेसन गरिसक्नु भएको छ होइन, र यहाँले अवार्डहरू पनि पाउनु भएको छ, पदकहरू पनि पाइसक्नु भएको छ। तर यति भनिराख्दाखेरि पनि लामो समय खेलकुदमा यहाँको भएको छैन, किनभने एज पनि धेरै भएको छैन होइन।
हजुर।
हामी सुरुवातमै यहाँको तेक्वान्दो खेलको जर्नी कसरी सुरुवात भयो, यहाँबाट सुरु गरौँ न।
मेरो तेक्वान्दोमा चाहिँ पहिला सुरुमा आउनु बेलामा चाहिँ रुचि चाहिँ खासै थिएन होइन।
हजुर।
अब सुरुमा म चाहिँ सेभेन क्लासबाट चाहिँ मैले मेरो जर्नी स्टार्ट गरेको हो।
हजुर।
यही ठाउँमा यो चाहिँ मैले पहिला चाहिँ हल बनेको थिएन, पहिला चाहिँ माटोमै, हजुर यहीँ गरेको।
हजुर, हामी जहाँ इन्टरभ्यू गरिरहेछौँ यहाँ। हजुर।
अनि यहाँ चाहिँ पहिला चाहिँ माटोमै खेलेको हामीले।
हजुर।
सुरु सुरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब साथीहरू आउने, बिहान बिहानमा ट्रेनिङ गर्ने होइन, तेक्वान्दो भनेको जस्तो यस्तो हुन्छ, पन्च हानिन्छ, किक हानिन्छ भन्ने हुन्छ नि त। अनि कस्तो हुँदो रहेछ त भनेर साथीको लैलैमा आएको सुरुमा चाहिँ होइन, फर्स्टमा चाहिँ।
हजुर।
अनि यहाँबाट आएर सिकिराख्दाखेरि चाहिँ मलाई चाहिँ सानैबाट चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ जुन कुरा गरे पनि गऱ्यौँ न त, 100% दिएर गरौँ न त भन्ने चाहिँ मेरो त्यस्तो इच्छा हुन्थ्यो।
हजुर।
अनि तेक्वान्दोमा आएँ, यहाँ सुरुमा आएँ। सुरुमा चाहिँ केही पनि थाहै थिएन यो कस्तो गेम हो होइन, यो ओलम्पिक भन्ने एउटा त्यो टाइटल जुन हुन्छ नि त्यो भन्ने त केही पनि थाहा नै थिएन सुरुमा त, फर्स्टली त। अनि यहाँ आएर सिकिराख्दाखेरि चाहिँ धेरै कुरा बिस्तारै बिस्तारै जानिँदै गयो क्या, सिकिँदै गयो। अनि त्यसपछि 3-4 वर्षको लामो ट्रेनिङ पछि चाहिँ म यसो नर्मल गेमहरू खेल्थेँ, एउटा यस्तो स्कुल च्याम्पियनसिप खेल्थेँ होइन। अब जस्तो एउटा नेसनलमा चाहिँ पुगेको थिएन, किन भन्दा सुरुमै चाहिँ अब त्यति जानेको पनि थिएन।
हजुर।
अनि यो हाम्रो टेक्वान्दो विधामा चाहिँ दुईवटा क्याटेगोरी हुन्छ क्या, एउटा गेरोगी भन्ने चाहिँ फाइट हुन्छ, एउटा पुम्से भन्ने हुन्छ, काता भन्छ, करातेमा पनि काता भन्छ होइन, त्यो दुईवटा विधा हुन्छ। अनि सुरुमा चाहिँ अब गेरोगीमा चाहिँ एकदम इन्ट्रेस्ट के, अब त्यो मान्छेलाई अब हान्नलाई होइन, अब सजिलो पनि त्यस्तै लाग्थ्यो।
हजुर।
अनि त्यहीबाट एकदम इन्ट्रेस्ट चाहिँ मेरो पहिला गेरोगीमा थियो। अनि बिचमा चाहिँ मेरो अपरेसन भयो क्या, एपेन्डिसाइटको अपरेसन भएपछि चाहिँ अब त्यो अलिकति टच कन्ट्याक्ट स्प्यारिङ हुन्छ नि त, अहिले त एकदम ठिक छ।
ए हजुर। अहिले ठिक छ? हजुर।
अनि त्यो भएको भएर चाहिँ मैले त्यो गेरोगीमा चाहिँ फोकस गर्न पाइनँ होइन। त्यही भएर चाहिँ मलाई गुरुहरूले पनि सजेस्ट गर्नुहुन्थ्यो कि अहिले त नखेल, हेल्थ नै सबै कुरा हो होइन। त्यो भनेर चाहिँ मलाई त अर्को विधा काता पुम्सेमा लिएर आउनुभएको थियो। अनि बिस्तारै त्यहाँबाट त्यो पुम्से गर्दै जाँदाखेरि चाहिँ हाम्रो त्यतिखेर एउटा टुर्नामेन्ट भएको थियो कि यहीँ क्लबमै। अनि त्यतिखेर चाहिँ मेरो गोल्ड मेडल आयो कि, अब हुन्छ नि अब गेरोगी खेलिरहेको पुम्से खेल्दा पनि गोल्ड मेडल आयो। अनि ठ्याक्कै त्यतिखेर चाहिँ हाम्रो एथ नेसनल गेमको चाहिँ सेलेक्सन भइरहेको थियो। अनि गुरुले मलाई, मेरो नर्बु गुरुले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो मलाई। अनि रङ्गशालामा सेलेक्सन भइरहेको थियो हाम्रो। रङ्गशालामा सेलेक्सन हुँदाखेरि चाहिँ त्यहाँ गएर भिड न त, नेसनल गेम भनेको धेरै ठुलो गेम हो भनेर चाहिँ मलाई त्यसरी सेलेक्सनमा लानुभयो पहिला, जिल्ला स्तरीय सेलेक्सन काठमाडौँबाट। अनि त्यहाँ चाहिँ ओभरअलमा चाहिँ म सेकेन्ड भएको थिएँ क्या, फर्स्ट चाहिँ भएन होइन।
हजुर।
सेलेक्सनमा नै सेकेन्ड भइसकेपछि त मलाई लाने कुरा आएन होइन। अनि हाम्रो यही पुम्सेमा पनि तिनवटा विधा हुन्छ कि, एउटा इन्डिभिजुअल हुन्छ, सिङ्गल एक्लैले गर्ने, एउटा पेयर भन्ने हुन्छ केटा र केटी मिक्स गर्ने, अनि एउटा चाहिँ टिम भन्ने हुन्छ कि तिनजना केटा तिनजना केटी त्यसरी गर्ने। अब म सेकेन्ड भएपछि मलाई लाग्दैन, मलाई त मिक्स थाहा थियो। अनि म अलि सेकेन्ड भएको भएर चाहिँ टिममा चाहिँ मिल्छ कि भनेर चाहिँ तिनजना हुन्छ नि त, अब फर्स्ट हुनेले त अब सिङ्गल खेल्ने नै भइहाल्यो। अनि तिनजनामा चाहिँ म परेँ होइन। अब हाम्रो त्यो बेलामा चाहिँ आठौँ राष्ट्रिय गेम चाहिँ हाम्रो उता भैरवामा भइरहेको थियो।
हजुर।
अनि त्यतिखेर चाहिँ अनि टिममा खेलाएको भएर चाहिँ त्यसपछि हाम्रो जिल्ला सकेपछि चाहिँ प्रदेश स्तरीय को सेलेक्सन भयो क्या। प्रदेश स्तरीयमा गोल्ड आएपछि बल्ल हाम्रो चाहिँ national game, eighth national game खेल्न पाउँथ्यो। विभागमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब डाइरेक्ट जाने भयो, अनि हाम्रो यता जिल्लाबाट चाहिँ सेलेक्सन लडेर जानुपर्ने हुन्छ क्या। अनि नुवाकोटमा हाम्रो सेलेक्सन भयो, त्यहाँ पनि गोल्ड आयो। त्यसपछि बल्ल म आठौँ राष्ट्रिय गेम कस्तो रहेछ भनेर बल्ल अनुभव गर्न पाएँ क्या। त्यसपछि अब यस्तो स्कुल लेभलको गेम खेलेको होइन, अब यस्तो नेसनल गेम भनेको केही थाहा पनि थिएन।
हजुर।
अनि आठौँ राष्ट्रिय खेल्न गएँ, अनि त्यहाँ चाहिँ अब सबै टिमहरू चाहिँ धेरै राम्रो राम्रो भयो क्या मैले हुन्छ नि। अब अब बाहिरको प्लेयर त्यति राम्रो नदेखेको होइन, नेसनल प्लेयरहरू कस्तो हुन्छ नि थाहा नभएको मान्छे अब त्यहाँ गएर हेरेको। अनि एकदम कम्पिटिटर भनेको चाहिँ हाम्रो विभागीय टिमै रहेछ भन्ने त्यहाँ गएर बल्ल थाहा पाएँ क्या मैले होइन।
यहाँलाई आभास भयो।
पुलिस, हजुर, पुलिस कस्तो हुन्छ, आर्मी कस्तो हो होइन, सशस्त्र कस्तो हो भनेर त्यहाँ गएर थाहा पाएँ क्या।
हजुर
अब म चाहिँ प्रदेश नम्बर 3बाट गएको हो नि त त्यो आठौँ राष्ट्रियमा चाहिँ। अनि आठौँ राष्ट्रियमा प्रदेश नम्बर 3बाट गएको। अनि बिस्तारै हाम्रो गेम हुँदै गयो, म्याच हुँदै गयो, म्याच हुँदै गयो। विभागीय टिमको चाहिँ लास्टमा थियो क्या म्याच, राम्रो भएर लास्टमा होला सायद त्यसो होइन। अनि त्यसपछि सुरुमा चाहिँ सशस्त्रले गर्नुभयो क्या, सशस्त्रको टिमले गरे, म त टिमबाट गएको थिएँ। अनि सशस्त्रले गर्नुभयो, त्यहाँबाट एउटा हल्का एकजना प्लेयर चाहिँ डिसब्यालेन्स हुनुभयो क्या। डिसब्यालेन्स भएपछि चाहिँ हामीलाई प्लस पोइन्ट भयो, अनि हामी सशस्त्र टिममा चाहिँ जित्यौँ क्या। अनि त्यसपछि अब हाम्रो त्यसरी लक पनि होइन।
हजुर
अनि त्यसपछि आर्मी टिम आउनुभयो, आर्मी टिम आउनुभयो, आर्मी टिमको पनि त्यस्तै भयो। तिनजना मध्ये एउटा प्लेयर चाहिँ अब त्यो भन्न सकिँदैन कतिखेर डिसब्यालेन्स हुन्छ होइन। अनि ठ्याक्क डिसब्यालेन्स भएर उनीहरूलाई पनि हामीले जित्यौँ क्या, आर्मी टिमलाई पनि हामीले जित्यौँ, सशस्त्र टिमलाई पनि जित्यौँ। अब एउटा बाँकी छ पुलिस टिम होइन। पुलिस टिम पनि अब आस के राम्रो त छ, तर पनि हामीले अब उनीहरू डिसब्यालेन्स भएर हामी जित्छौँ कि भन्ने एकदम धेरै आशा राखेर बसेको थियो क्या, उनीहरू चाहिँ हारोस् भनेर क्या, आफू फर्स्ट हुनको लागि।
हजुर
अनि पुलिस टिमको पुम्से लास्टमा थियो। पुलिस टिमको पुम्से हेर्दाखेरि मलाई पुम्से भन्ने के बल्ल थाहा भयो क्या होइन, त्यस्तो राम्रो यस्तो हुँदो रहेछ होइन, त्यो अब इम्प्याक्टहरूदेखि लिएर पावरदेखि लिएर यस्तो हुन्छ किक भनेर होइन।
हजुर
फेरि तिनजना एकदम राम्रो हुन्थ्यो क्या त्यतिखेर चाहिँ आठवटा त्यो एट नेसनल गेममा।
हजुर
अनि हामी चाहिँ सेकेन्ड भयौँ त्यहाँनिर टिममा।
हजुर।
फर्स्ट चाहिँ नेपाल पुलिसको टिम भयो, अनि सेकेन्ड चाहिँ हामी भयौँ। त्यसरी एथ नेसनल गेम चाहिँ त्यसरी खेलेको थिएँ मैले। अनि त्यो पछि चाहिँ हाम्रो अब त्यो लगत्तै हाम्रो नेपालमै अस्ति भर्खर भएको 13 साउथ एसियन गेम्स। अब नेसनल गेम चाहिँ त्यतिखेर थाहा पाएँ मैले कस्तो रहेछ भनेर। साउथ एसियन गेम्सको त थाहै के हो कसो केही पनि थाहा भएन मलाई, थाहा पनि थिएन।
पहिलोपटक इन्टरनेसनल टुर्नामेन्ट खेल्न जानुभयो 2019मा 13 साउथ एसियन गेममा यहाँले डबल, हजुर हजुर, डबल ब्रोन्ज मेडल पाउनुभयो होइन।
हजुर, फर्स्ट टाइम। हजुर हजुर, हामी नेपालमा भएको थियो, bronze medal, double bronze medal. हजुर हजुर म्याम, हजुर।
त्यो अनुभव कस्तो रह्यो होला, कन्टिन्यू गर्नुहोस्।
त्यो अब त्यही त्यो गेम पछि चाहिँ अब नि हाम्रो नेसनल टिममा चाहिँ यो योजना खेलाडी राम्रो छ, पछि गेम खेल्न चाहिँ मेडल आउने आशा भएको प्लेयरहरूलाई चाहिँ नाम बोलायो। अनि त्यसमा चाहिँ म पनि परेँ म्याम। अनि हामीलाई बोलायो, नेसनल टिममा गएँ। मेरो त नेसनल टिमको फर्स्ट नेसनल टिम नै मेरो त्यही हो क्या, अब त्यो पछि मात्रै। अनि मैले त्यहाँ चाहिँ अब नयाँ प्लेयरहरू होइन, नयाँ नयाँ फेसहरू देखेँ। अनि सुरु सुरुमा चाहिँ लास्टै डर लाग्ने क्या, अब नेसनल प्लेयरहरू सबैजना होइन, आफू मात्र भर्खर नेसनल गेम खेलेर आएको, केही पनि थाहै छैन म्याम। अनि त्यहाँभित्र हाम्रो ट्रेनिङ राखेको क्या, ट्रेनिङ सेसन भयो होइन। सुरुमा चाहिँ सबैलाई मौका दियो ट्रेनिङ गर्ने। अनि ट्रेनिङ सकेपछि हाम्रो 13 साउथ एसियन गेम्सको लागि भने सेलेक्सन हुन लाग्यो, सेलेक्सन छ है भनेर भन्यो। अनि सेलेक्सनको दिन चाहिँ हाम्रो त्यही पुम्सेहरू देखायौँ, इन्डिभिजुअल पुम्सेहरू देखायौँ, सबै आफूले जे जे जानेको छ सबै देखायौँ। अनि त्यतिखेर पनि म थर्ड भएँ म्याम। नेसनल टिमको सबै प्लेयरहरू गरेर इन्डिभिजुअलमा चाहिँ म थर्ड भएँ। र फर्स्ट चाहिँ हाम्रो एउटा कृष्ण भन्ने साथी थियो, ऊ चाहिँ अहिले बाहिरै छ यो गेमको लागि नै। अनि त्यसपछि सेकेन्ड चाहिँ हाम्रो शिशिर दाई भन्ने हुनुहुन्थ्यो, अनि थर्डमा चाहिँ म परेको थिएँ। अनि त्यसमा चाहिँ त्यो पनि इभेन्ट थियो नि त, इन्डिभिजुअल पेयर टिम। त्यसरी नै म नि फोर्थसम्म चाहिँ राखेको थियो। अनि फोर्थमा पनि म पनि परेँ। अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब त्यहाँ सेलेक्सनमा थर्ड भयो नि त, अनि मेडल दिन्छ जस्तो लाग्थ्यो कि।
हजुर
अब अरू गेममा त्यस्तै हुन्थ्यो नि त, सेलेक्सन भएपछि मेडल पक्कै दिन्थ्यो, मलाई पनि त्यस्तो लाग्थ्यो।
हजुर
अनि मैले के सोध्थेँ दाईहरूलाई, अब त्यहाँको दाईलाई, दाई हामीलाई मेडल कतिखेर दिन्छ भनेर सोध्थेँ क्या मैले चाहिँ, थाहा नभएर, सेलेक्सन भनेको कस्तो भनेर थाहा नभएर।
हजुर
अनि होइन यसमा मेडल दिँदैन, यो भनेको international game 13 South Asian game खेल्ने को को हो भनेर चाहिँ सेलेक्सन हो भन्नुभयो। ए भने अनि थाहा नै छैन त्यतिखेरसम्म थाहा छैन मलाई 13 साउथ एसियन गेम कस्तो हो।
हजुर
अलिअलि चाहिँ अब थाहा भइ नै हाल्छ, इन्टरनेसनल गेम हो यस्तो हो भन्ने कुरा चाहिँ थाहा भयो, अनुभव चाहिँ गर्न पाएको थिइनँ। अनि बिस्तारै त्योपछि क्याम्पमा परियो, क्याम्पमा पछि क्लोज क्याम्प हुन थाल्यो क्या। क्लोज क्याम्पमा चाहिँ अब घर मेरो यहीँ नजिकै छ, नजिकबाट ट्रेनिङ आउने घर जाने, ट्रेनिङ आउने घर जाने।
हजुर
त्यही भएर चाहिँ अब क्लोज क्याम्पमै बस्नु पर्दाखेरि त मलाई धेरै आत्तिन्थेँ क्या म, अब वहीँ बसेर ट्रेनिङ गर्नुपर्ने।
हजुर हजुर
अनि त्यतिखेर पनि त्यो ट्रेनिङ सेसनमा पनि म चाहिँ ट्रेनिङ गर्ने, कलेज आउने, बेलुका ट्रेनिङ गर्ने, त्यस्तो गरेँ क्या। प्लस टू, ठ्याक्क प्लस टूमा थिएँ म चाहिँ साउथ एसियन गेम खेल्दाखेरि, 11 क्लासमा थिएँ, भर्खर न्युली जोइन थिएँ।
हजुर
अनि त्यसरी ट्रेनिङ गरेको म्याम मैले चाहिँ। अनि ठ्याक्क गेमको नजिकै आउँदाखेरि चाहिँ हाम्रो अनि विदेश लग्यो ट्रेनिङ गर्नको लागि होइन, इन्डोनेसिया र मलेसिया लाने भन्ने कुरा भयो। अनि मलेसियामा चाहिँ हामीले 1 मन्थ ट्रेनिङ गऱ्यौँ। अनि त्यहाँ चाहिँ एकदम हार्ड ट्रेनिङ हुने क्या म्याम। अब यहाँ पहिला अब नर्मल 1-2 घन्टा ट्रेनिङ गर्ने पहिला त क्लबमा होइन, त्यहाँ गएर बिहान दिउँसो बेलुका 3 टाइम ट्रेनिङ हुँदाखेरि त मलाई एकचोटि चाहिँ ज्वरो नै आयो क्या सुरु सुरुमा चाहिँ, त्यो अब नसकेर बडीले नै नसकेर।
हजुर
अनि ट्राई ट्रेनिङ गरेपछि आयौँ। आएपछि चाहिँ अनि हामीलाई एउटा गेमको ठ्याक्क 2-3 दिन अगाडि चाहिँ हामीलाई यता हिमालयन होटेलमा लग्नुभयो क्या।
हजुर
अब मैले त्यस्तो होटेलको एक्सपिरियन्स पनि कहिले गरेको थिइनँ होइन, सानै थिएँ म त्यतिखेर चाहिँ।
हजुर, 5 स्टार।
साउथ एसियन गेम खेल्दाखेरि म जम्मा 17 इयर्स थिएँ म्याम। 17 इयर्सको उमेरमा खासै बाहिर जाँदा नि गइनँ, घरमै हुन्छ।
हजुर
अनि त्यो होटेलमा बस्दाखेरि चाहिँ धेरै खुसी लाग्यो क्या, अब यस्तो होटेलमा नि बस्न पाइँदो रहेछ भनेर होइन।
हजुर
अनि ठ्याक्क हाम्रो गेम चाहिँ ठ्याक्क गेम सुरु भएको फर्स्ट दिनमा हाम्रो गेम थियो होइन। पुम्से इभेन्ट चाहिँ फर्स्ट दिनमै हुन्छ क्या धेरै जसो ठाउँमा। अनि गेम भयो त्यसरी। सुरुमा चाहिँ म चाहिँ पेयर र टिम दुईवटा इभेन्टमा खेलेको थिएँ। अनि इन्डिभिजुअलको गेम भयो पहिला। इन्डिभिजुअलमा चाहिँ त्यही कृष्ण भन्ने साथी खेलेको थियो। अनि ऊ चाहिँ सेकेन्ड भयो क्या म्याम, सेकेन्ड भयो। अनि श्रीलङ्काको टिम चाहिँ फर्स्ट भयो। अनि त्यो ऊ सेकेन्ड हुँदा पनि यति खुसी लागेको थियो, अरू अब साथी अब जितेर होइन, अनि हाम्रो के होला हाम्रो के होला भन्ने हुन्थ्यो क्या म्याम। अनि त्यसपछि हाम्रो पेयर इभेन्ट भयो। पेयर इभेन्टमा चाहिँ म सिना दिदी भन्नेसँग खेलेँ, केटा र केटीको हुन्छ। अनि त्यसमा चाहिँ आफ्नो चाहिँ बेस्ट दिएँ, जति सिकेको थिएँ उता मलेसियामा ट्रेनिङ गरेको, यहाँ गुरुहरूले सिकाउनु भएको जति सिकेको थिएँ सबै बेस्ट दिएँ मेरो होइन। अनि राम्रै भएको थियो, एकदम राम्रो भएको थियो भने सबैले एप्रिसिएट पनि गर्नुभयो। अनि बिस्तारै बिस्तारै चाहिँ थर्ड भयो क्या म्याम। राम्रो गर्दा गर्दै पनि अब अरू राम्रो भएर थर्ड भयो। अनि त्यसपछि टिम इभेन्ट बाँकी भयो। टिम इभेन्टमा नि हामी चाहिँ थर्ड नै भयौँ। त्यसरी चाहिँ मैले डबल ब्राउन जितेको हो।
हजुर
अनि मलाई चाहिँ अब अरूहरूले गोल्ड जित्दाखेरि चाहिँ ला मैले अझै राम्रो गर्थेँ होला होइन, अझै राम्रो गरेको भए गोल्ड आउँथ्यो कि भनेर सोच्थेँ कि म्याम। अनि त्यतिखेर बल्ल थाहा भयो कि अनि मेडलको त्यो भ्याल्यु हुन्छ नि, अरू बेला ब्रोन्ज पाउँदा त ला ब्रोन्ज गोल्ड किन पाएन भनेर थाहा हुन्थ्यो नि त म्याम।
हजुर
अब त्यो 13 साउथ एसियन गेममा चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि ब्रोन्ज पनि एउटा चाहिँ ह्युज मेडल रहेछ है भनेर चाहिँ त्यहाँबाट थाहा भयो क्या म्याम।
हजुर। यहाँले धेरै लामो समय भएको छैन यहाँ तेक्वान्दोमा लाग्नुभएको र यहाँको जर्नीबाट होइन, जुन त्यो सुरुवातमा यहाँले जसरी फनको लागि स्टार्ट गर्नुभयो, त्यसपछि बिस्तारै बिस्तारै यहाँले अहिलेसम्म त धेरैवटा टुर्नामेन्टहरू खेलिसक्नु भएको छ।
त्यसरी चाहिँ मेरो 13 साउथ एसियन गेम्स। हजुर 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 हजुर
र अस्मिनजी, अहिले यो अवस्थासम्म आइपुग्दाखेरि यहाँले पाकिस्तानमा बेस्ट एथलिटको अवार्ड पाउनुभयो, एनएनआइपिएको best player of the award पनि पाउनुभयो। अब धेरै कुराहरूको अनुभव भइसकेको छ।
हजुर।
अहिले चाहिँ अब यो सबै पाइसके पछाडि अहिले चाहिँ यहाँलाई कस्तो लाग्छ? अब चाहिँ नेपाली तेक्वान्दोमा यहाँले आफ्नो भविष्य कस्तो देख्दै हुनुहुन्छ?
यो फिल्डमा लागेर चाहिँ म एकदम नै सेटिस्फाइड नै छु होइन। अब अस्ति भर्खरै एनएनआइपिए अवार्ड भयो, त्यसमा चाहिँ मेरो नाम परेको छ भनेर मैले थाहा पाएपछि चाहिँ एकदम खुसी भयो क्या। योभन्दा अगाडिको एनएनआइपिए अवार्ड जुन याला दरबारमा भएको थियो, त्यो बेलामा चाहिँ हाम्रो काजल श्रेष्ठ दिदीले पाउनु भएको थियो होइन अवार्ड। अनि त्यतिखेर चाहिँ हामी चियर गर्न गएको थियौँ क्या त्यहाँ।
हजुर
चियर गर्न जाँदाखेरि चाहिँ सबै गेमको एक एकजना बेस्ट एथलिट भनेर बोलाउँदाखेरि चाहिँ अनि आफ्नो टेक्वान्डोको गेमको लागि चाहिँ छुट्टै नै माया हुँदो रहेछ क्या म्याम।
हजुर,
अब काजल दिदीको नाम आउँदाखेरि चाहिँ होइन धेरै नै खुसी क्या हामी चाहिँ एकदम क्ल्याप होइन चियरिङ।
चियर गर्न जानुभएको थियो, यो पटक तपाईँले हात पार्नुभयो।
अनि त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ यदि त्यही ठाउँमा काजल दिदीको ठाउँमा म जान पाए चाहिँ कस्तो हुन्थ्यो होला है भनेर सोच्थेँ कि म त्यतिखेर ठ्याक्कै एक वर्ष अगाडि।
हजुर
अनि 2080को यो अवार्ड हुँदैछ है भनेर थाहा पाएँ म्याम। अनि त्यतिखेर चाहिँ मलाई फोन आयो क्या, यता आइसा गुरु दिपक गुरुहरू हुनुहुन्छ होइन।
हजुर
अनि उहाँले चाहिँ मलाई फोन आउनुभयो, तेरो यस्तो यस्तो डकुमेन्टहरू पठाउँदा भन्नुभयो। मैले पठाएँ, डकुमेन्टहरू पठाएँ, मैले जितेको गेमहरू, पार्टिसिपेट भएको गेमहरू पठाएँ। अनि पठाएपछि चाहिँ अनि ल तेरो चाहिँ नाम यसरी एनएनआइपी अवार्ड यसमा चाहिँ सेलेक्ट भएको छ, अब यो अवार्ड चाहिँ पछि हुन्छ, अलिक पछि नै हुन्छ, तर एउटा क्यालेन्डर निक्लिन्छ क्या पहिला चाहिँ यो यो प्लेयर चाहिँ नोमिनेट भयो है भनेर चाहिँ सुरुमा सेलेक्ट भयो भनेर आउँछ।
हजुर
अनि त्यो क्यालेन्डर आउँदाखेरि चाहिँ मेरो पनि फोटो ठ्याक्क आउँदा टेक्वान्डोमा चाहिँ बेस्ट प्लेयर भनेर आउँदाखेरि चाहिँ कस्तो छुट्टै फिलिङ भयो क्या त्यो हुन्छ नि। योभन्दा अगाडि सोचेको कुरा अहिले यो वर्ष पुरा हुँदा त धेरै नै खुसी लाग्छ नि त।
हजुर
अनि त्यसरी पऱ्यो, नाम परेपछि चाहिँ अनि अस्ति अवार्डमा चाहिँ बोलाउँदाखेरि चाहिँ अब मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ अब पछि पाइन्छ पाइन्न थाहा छैन होइन, धेरै प्लेयरहरू पनि छन् नि त।
हजुर हजुर
अनि यो पालि पाउँदाखेरि चाहिँ मैले चाहिँ आफ्नो फ्यामिलीले चाहिँ लानै पर्छ होइन।
हजुर
अब बिजी हुनुहुन्थ्यो यताउता, अब आफ्नो काममा बिजी हुन्छ नि त, त्यही धन्न स्याटरडे पनि परेको थियो, सबैजना फ्री भएको बेलामा चाहिँ मैले मेरो अङ्कलहरूलाई होइन फ्यामिली सबैलाई लिएर गएको थिएँ क्या म्याम त्यतिखेर चाहिँ।
हजुर। यहाँको परिवारमा को को हुनुहुन्छ र यहाँलाई परिवारबाट कतिको साथ सपोर्ट गर्नुहुन्छ?
फ्यामिलीमा चाहिँ टोटल 5जना हुनुहुन्छ, मम्मी बाबा अनि मेरो दुईवटा दिदी हुनुहुन्छ अनि म एउटा, म चाहिँ सानो।
हजुर हजुर, कतिको सपोर्ट गर्नुहुन्छ यहाँलाई?
एकदमै सपोर्ट, फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट म्याम सानैबाट होइन।
हजुर
अब दिदीहरू पनि एकदम माया गर्ने होइन, कान्छो भएर पनि होइन एकदमै माया गर्नुहुन्थ्यो हजुर।
हजुर, कान्छो छोरा।
अनि त्यही भएर चाहिँ सानैबाट चाहिँ गर गर गर्नुपर्छ भन्ने हुन्थ्यो क्या। अनि अस्ति अवार्ड पाउँदाखेरि चाहिँ मेरो ठुलो दिदी चाहिँ अहिले जापानमा हुनुहुन्छ, अनि उहाँलाई चाहिँ एकदम मिस गरेको थिएँ मैले अस्ति अवार्डमा पनि। अनि टोटल हामी चाहिँ अस्ति चाहिँ 4जना थियौँ हामी त्यहाँ।
हजुर
अवार्ड पाएपछि चाहिँ त्यो अवार्ड हेर्दाखेरि क्या कस्तो त्यो हुन्छ नि, यस्तो इमोसनल भयो क्या त्यतिखेर चाहिँ, yes I did it भन्ने खालके होइन। अनि त्यसपछि अर्को 4वटा अवार्ड पनि थियो क्या, त्यो बेस्ट प्लेयर त भइदिइहाल्यो सबै इभेन्टको।
हजुर।
अनि त्यसमा 4वटा चाहिँ एउटा इमर्जिङ प्लेयर भन्ने थियो, त्यसको लागि चाहिँ क्यास प्राइज चाहिँ 50,000 थियो के, एउटा मेल एउटा फिमेल।
हजुर।
अनि एउटा चाहिँ बेस्ट अफ the best भनेको त्यो सेलेक्टेड मध्ये पनि अब कसको चाहिँ टुर्नामेन्टहरू धेरै छ, कसको चाहिँ मेडलहरू धेरै छ, उसलाई चाहिँ क्यास प्राइज 1 लाख थियो। अनि त्यसको नि मेल र फिमेल थियो।
हजुर।
अनि त्यसमा चाहिँ अनि इमर्जिङ प्लेयरमा चाहिँ मेरो पनि नाम आयो क्या। म त आफूलाई चाहिँ अब हुन्छ नि, अब सबैजना प्लेयर राम्रै राम्रै भएर त बोलाउँछ होइन, सबैलाई सेलेक्ट भएको हुन्छ।
हजुर। हजुर।
त्यसमा पनि अब इमर्जिङ प्लेयर भनेर चाहिँ त्यसमा पनि नाम पर्दाखेरि चाहिँ त्यो हुन्छ नि, झन् त्यो खुसी चाहिँ डबल भइदियो कि एकैछिनमा।
इमर्जिङ प्लेयरको पनि यहाँले अवार्ड पाउनुभएको थियो।
हजुर हजुर, 50,000 पनि पाएको थिएँ मैले।
हजुर। हजुर।
केटामा मेलमा चाहिँ मैले, अनि केटीमा चाहिँ कबड्डीको दिदी हुनुहुन्छ हाम्रो, पुलिसबाटै हुनुहुन्छ, उहाँले पाउनुभयो।
हजुर।
अनि त्यो बेस्ट अफ the best चाहिँ हाम्रो उसुको दाई र अनि अरिका गुरुङ करातेको उहाँले पाउनुभयो।
हजुर। हजुर।
अनि त्यसरी धेरै खुसी छु म्याम यहाँसम्म आइपुग्दाखेरि।
यहाँको कुरा सुन्दा होइन मलाई के कुरा याद आयो भनेदेखि मान्छेले एउटा सपना देख्यो भने कसरी पुरा हुन्छ होइन। यहाँले बताउनु भयो नि त, पहिला वर्ष चाहिँ चेयर गर्न जानुभएको थियो एकजना दिदीलाई होइन, नेक्स्ट इयर तपाईँले त्यो अवार्ड पाउँछ भन्ने सोच्नु पनि भएको थिएन नि त।
हजुर एकदमै एकदमै हजुर,
यहाँले धेरै मिहिनेत गर्नुभयो र त्यो पाउनुभयो होइन, you deserve it होइन। कङ्ग्रेचुलेसन, डिले भए तापनि।
thank you ma'am, thank you.
तपाईँहरू नै हो भोलिको हाम्रो भविष्य तेक्वान्दोमा होइन।
हजुर
तपाईँहरूले त्यो सपना देख्नुभयो भने नै भोलि सायद हाम्रो देश नेपालले हामी सबैजनाले त्यो सपना पुरा गर्छौँ यहाँहरूको माध्यमबाट होइन।
हजुर।
सो तपाईँको त्यो दिमागमा यति सबै कुरा भइसकेर यहाँ आइसकेपछि त यो सबै कुराहरूले त यहाँलाई त इन्सपायर गर्छ नि त, त्यो एनर्जी आउँछ नि होइन। अस्मिनको सपनामा ओलम्पिकमा गोल्ड मेडल ल्याएको सपना आउँछ कि आउँदैन?
अब कोरियाको चाहिँ नेक्स्ट यो 2028मा हुँदैछ नि, त्यसमा चाहिँ हाम्रो यो टेस्टको लागि राख्न लागेको छ हाम्रो इभेन्ट।
हजुर।
गेरोगी चाहिँ पहिल्यैबाट भइहाल्यो होइन, हाम्रो इभेन्ट चाहिँ राख्न लागेको छ।
हजुर।
त्यसको लागि चाहिँ म अहिलेदेखि नै प्रिपेयर छु भनौँ होइन, एकदम मेहनत छ।
हजुर। नेपाल।
सपनाको कुरा गर्दाखेरि चाहिँ यस्तो हुन्छ, म पहिला पहिला अब जुन जुन बेला स्टार्टिङ थियो नि त्यो बेलामा चाहिँ अब सपना त तेक्वान्दो बेलामा त केही नै आउँदै आउँदैन थियो होइन, भर्खर सिक्दाखेरि बिस्तारै बिस्तारै यो गर्दै जाँदाखेरि चाहिँ अब त्यही साउथ एसियन गेम्सकै कुरा गरौँ न, त्यतिखेर जुन फर्स्ट टाइम मैले ब्रोन्ज मेडल दुइटा पाएँ होइन, एकदमै खुसी नै छु म्याम।
हजुर। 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 हजुर।
अनि मैले मेरो इभेन्टमा मैले ब्रोन्ज मेडल पाउँदाखेरि चाहिँ अरू इभेन्टमा दिदीहरूले दाईहरूले होइन, सबै मेरो चाहिँ दिदी दाई नै हुनुहुन्थ्यो, म सानो भएको भएर चाहिँ।
हजुर।
अनि उहाँहरूले गोल्ड मेडल जित्नु भएको थियो नि त। गोल्ड मेडल जित्दाखेरि चाहिँ अब मेरो यही दुइटा ब्रोन्जमा मैले चाहिँ अनि होटेल गएपछि के एउटा सोचेको थिएँ भन्दाखेरि मेडल हेर्दा हेर्दै मेरो यही दुइटा ब्रोन्ज मेडल दुइटा गोल्ड भएको भए चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्ने क्या।
हजुर। हजुर।
अनि राति सुत्दाखेरि पनि त्यही सपना आएको क्या, त्यो मेडल नै झुन्डिरहेको थियो वालमा, अनि त्यो लाइट नपरेको भए चाहिँ त्यो ब्रोन्ज देखेको रहेछ क्या म्याम, हुन्छ नि मेरो सपनामा चाहिँ त्यस्तो आएको क्या।
हजुर।
अनि ठ्याक्क लाइट परेपछि त्यो मेडल चाहिँ गोल्ड भएको थियो क्या।
हजुर।
अनि त्यतिखेर चाहिँ मैले के सोचेको थिएँ, अब आउने साउथ एसियन गेममा चाहिँ म जसरी भए पनि गोल्ड मेडल चाहिँ जित्छु नै जित्छु क्या, त्यस्तो भनेर सोचेको थिएँ। तर अहिले चाहिँ पाकिस्तानमा हुन लागेको छ यो अबको South Asian game, 14 South Asian game.
हजुर।
तर अलि लेट नै भइरहेको छ, त भइरहेको छैन, हुने कुरा चाहिँ भएको छ 2025मै हुन्छ भन्नुभएको छ।
हजुर।
अनि अस्ति भर्खर मैले वर्ल्ड च्याम्पियनसिप पनि खेलेर गएँ, त्यो चाहिँ मेरो फर्स्ट वर्ल्ड च्याम्पियनसिप होइन।
हजुर। हजुर।
त्यो बेलामा चाहिँ अब हामी मेडलको लागि भन्दाखेरि पनि नयाँ कुरा अब धेरै चेन्जेसहरू आउँछ होइन गेमहरूमा, त्यसको लागि गएको थियौँ। एउटा मेडल चाहिँ जित्छु भनेर त आश त भइहाल्छ सबैलाई म्याम होइन। त्यतिखेर चाहिँ टोटल हाम्रो 77 कन्ट्रिज पार्टिसिपेट थियो वर्ल्ड च्याम्पियनसिपमा होइन।
हजुर।
त्यसमा चाहिँ सबै प्लेयरहरू चाहिँ टप ऱ्याङ्किङ होइन, आफू पनि अब नेपालको नेसनल टिमबाट नेपाललाई रिप्रेजेन्ट गरेर गइसकेपछि पक्कै पनि केही न केही त गर्नुपर्छ। त्यतिखेर चाहिँ हाम्रो डेडिकेसन र हार्डवर्क चाहिँ एकदमै राम्रो थियो म्याम, एकदमै पोजिटिभ थियो क्या सबै।
हजुर।
हामी टोटल चाहिँ 6जना गएको थियौँ, 6जनामा पनि यो गर्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्ने क्या म्याम। त्यतिखेर अब हाम्रो नेपालको अब त्यही त अब धेरै कुराहरू नहुँदा नहुँदै पनि, धेरै फेसिलिटीहरू नहुँदा नहुँदै पनि हाम्रो एउटा इच्छा त भइ नै रहेको छ होइन अब लागिसकेपछि।
हजुर।
अनि वर्ल्ड च्याम्पियनसिपमा चाहिँ अनि ठ्याक्क हाम्रो गेम सकियो, गेममा चाहिँ अब म हारेँ होइन, फर्स्ट म्याचै हारेँ। अब अरू कन्ट्री धेरै अगाडि छ नि त म्याम। अब हाम्रो यही तेक्वान्दोमा पनि धेरै कुराहरू इक्विपमेन्टदेखि लिएर ट्रेनिङदेखि लिएर ऊदेखि लिएर सबै कुरामाहरू चाहिँ धेरै अगाडि छ क्या। अब हामी पनि बिस्तारै पहिलाभन्दा त धेरै राम्रो भइसक्यो तेक्वान्दो अब नेपालमा पनि होइन।
हजुर।
अस्ति भर्खरै हाम्रो पलिसा गवर्धनले ब्रोन्ज मेडल ल्यायो प्यारालिम्पिक्समा होइन, त्यसरी नै अझै मेडल आउँछ नै, अवश्य आउँछ।
हजुर।
अनि अस्ति गेममा चाहिँ त्यही भएर हाम्रो गेम सकिसकेपछि चाहिँ अनि बेलुका रिजल्ट ट्याली आउँछ नि त, अनि कोरियाले यतिवटा गोल्ड लिएर गयो वर्ल्ड च्याम्पियनसिपमा होइन, अहिले अस्ट्रेलियाले यतिवटा लिएर गयो, अमेरिकाले यतिवटा लिएर गयो भन्छ।
हजुर।
अनि त्यहाँ चाहिँ नेपालको नाम नआउँदाखेरि चाहिँ कस्तो खल्लो लाग्ने रहेछ, कस्तो नराम्रो।
हजुर
हुन त अब एउटा हामीले जे हो त्यसलाई एक्सेप्ट पनि गर्नुपर्छ म्याम होइन। अब धेरै अब हामी पछाडि नै छौँ ट्रेनिङमा, गेमहरूमा, तर पनि त्यहाँ नेपालको नाम पनि मेडल छ भनेर यसरी आएको भने चाहिँ कति कस्तो हुन्थ्यो होला जस्तो लाग्ने क्या।
हजुर
अनि सपनाको कुरा गर्नु चाहिँ म्याम धेरै नै आउँछ अहिले त होइन, यस्तो गरेपछि।
हजुर। तपाईँहरूले सपना देख्नुहोस्, तपाईँहरूले सपना देख्नुभयो भने न हाम्रो देशले भोलि त्यो लेभलको हामीले गोल्ड मेडल पाउन सक्छौँ होइन।
हजुर हजुर, सपनामै के काटेर आउँछ म्याम बेला बेला।
नेपालमा तेक्वान्दो खेलाडीहरूबिच कतिको कम्पिटिसन छ? या भनौँ तपाईँ अब होइन पुलिस टिममा हुनुहुन्छ, साथीहरू धेरै हुनुहुन्छ होला जो नेसनल लेभलमा आउनको लागि दिनरात मिहिनेत गरिरहनु भएको छ।
हजुर हजुर
अब एज अ तेक्वान्दो खेलाडी धेरै यताउता म्यासेज आउँछ, धेरै खेलाडीहरूसँगै घुलमिल हुनुहुन्छ होइन, यहाँले कस्तो पाउनु भएको छ?
हजुर। यस्तो म्याम, अब कुनै बाहिरको प्लेयरहरू चाहिँ अलि राम्रो भएपछि चाहिँ विभागीयले पनि तान्छन् होइन।
हजुर।
त्यही भएर चाहिँ धेरै कम्पिटिसन चाहिँ हाम्रो पुलिस, आर्मी, एपिएफ तिनवटामा चाहिँ धेरै नै कम्पिटिसन हुन्छ।
एपिएफमा। हजुर
छन् म्याम धेरै नै राम्रो राम्रो प्लेयरहरू पनि अहिले एकदम अराइज भएको छन् होइन। पहिला त्यति थिएन तेक्वान्दोमा रुचि राखे पनि अब इन्टरनेसनल लेभलमा गएर भेट्ने त्यसरी कोही पनि प्रिपेयर गर्दैन थियो, खासै हुँदैन थियो। अहिलेको टाइममा चाहिँ एकदम नै धेरै कम्पिटिसन बढेको छ म्याम। अब आर्मीको पनि राम्रो राम्रो प्लेयरहरू हुन्छ, हाम्रो पुलिसमा पनि मैले भनिहालेँ धेरै नै राम्रो प्लेयर हुन्छ।
हजुर
त्यही भएर म चाहिँ पुलिसमा गएर धेरै कुरा सिकेको पनि छु म्याम।
हजुर
अनि एपिएफमा पनि राम्रो राम्रो कम्पिटिटरहरू हुन्छ। बाहिर पनि हाम्रो पोखरा साइड यो गुरुहरूले चाहिँ अहिले चाहिँ एकदम राम्रो राम्रो प्लेयरहरू निकाल्दै हुनुहुन्छ।
हजुर हजुर। यहाँले पनि मेन्सन गर्नुभयो होइन, नेपालमा पहिलेको तुलनामा अहिले तेक्वान्दोको धेरै राम्रो अवस्था रहेको छ।
हजुर हजुर एकदम,
यति भइकन पनि हामी हाम्रो देश नेपालले तेक्वान्दो खेलबाट सेटिस्फाई भएर बस्नको लागि अब प्राउड फिल गरेर ल भयो भनेर हामी त्यति खुसी हुन सकेका छैनौँ होइन।
हजुर एकदम
किनभने सोचे जति चाहे जति रिजल्ट हामीले किन हो कहाँ चुकिरहेका छौँ, पाउन सकिरहेका छैनौँ।
हजुर।
तपाईँले आफ्नो अनुभवमा नेपालमा तेक्वान्दो खेलको विकासका लागि एज अ प्लेयर यहाँले के कुराको कमी महसुस गर्नुभयो?
एज अ नेसनल एथलिट होइन, अब मैले धेरै बाहिर गेमहरू खेलेँ।
हजुर
अनि बाहिर मेरो अनुभवमा चाहिँ म्याम, अब कुनै कुरा गलत पनि भन्न सक्छु मैले होइन, मेरो अनुभवमा चाहिँ अस्ति हामी वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदाखेरि चाहिँ अब प्लेयरहरू अब इन्जर्ड हुन्छन् नि, अब इन्जर्ड हुन्छ अनि कुनै बेलामा थेरापी चाहिरहेको हुन्छ होइन, उनीहरूको एउटा पर्सनल पर्सन नै हुन्छ क्या त्यो थेरापी गर्ने, हेर्ने सबै कुरा त्यो हेर्ने होइन।
हजुर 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 हजुर
यता अब नि इन्जर्ड भयो भने त्यही अनुसारले मसाजहरू दिने, के गर्दा चाहिँ ठिक हुन्छ होइन, हेल्थमा एकदम उनीहरू चाहिँ फोकस्ड क्या म्याम।
हजुर
अब हामी नै अब हाम्रो 6जना टिम गएको थियौँ, त्यहाँ पनि अब केही भयो भने अब हाम्रो कोच होइन, हाम्रो अब जो हेड अफ the team हुनुहुन्छ उहाँलाई भन्नुपर्ने, केही प्रब्लम छ भने पनि अब सल्भ गर्नु पनि गाह्रो क्या म्याम होइन। अब बाहिर हाम्रो एउटा पाकिस्तानमा अस्ति म गेम खेल्न गएँ, त्यहाँ हेर्नु न, पहिला तेक्वान्दो केही पनि थिएन त्यहाँ होइन, खासै केही पनि थिएन होइन, धेरै अगाडि थियो हामी। अहिले उनीहरूको एकदमै माथि लेभलमा पुगिसक्यो तेक्वान्दो नै पाकिस्तानमा पनि। उहाँको त्यहाँको चाहिँ अब एउटा सुरुमा त इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ एकदम नै इम्पोर्टेन्ट हो होइन।
हजुर
इन्भेस्टमेन्टले नै फरक पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। इन्भेस्टमेन्ट भएपछि बल्ल त नयाँ इक्विपमेन्ट आउँछ, इन्भेस्टमेन्ट भएपछि बल्ल त नयाँ राम्रो कोच होइन, राम्रो टेक्निकहरू पाउन सक्छ हामीले होइन। त्यो अहिले नेपालमा चाहिँ तेक्वान्दोमा चाहिँ त्यो एउटा इन्भेस्टमेन्ट गर्ने चाहिँ अलिक कोही खोज्न पाए चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
अनि कोही एउटा पर्सनल डक्टर क्या हाम्रो तेक्वान्दोको लागि भनेर अब त्यहीँ बसिराख्ने, अब जतिखेर काम पर्दाखेरि पनि क्या कसैलाई इन्जुरी भयो भने तुरुन्तै हामीले केयर गर्न सकियोस् क्या।
हजुर
अब मेरै कुरा गर्नु पर्दाखेरि मैले साउथ एसियन गेम खेल्दाखेरि मेरो यो राइट लेगको ह्यामस्ट्रिङ गएको थियो क्या, थाहा भएन अब कसरी जान्छ थाहै हुँदैन नि त, भर्खरै ट्रेनिङ गरेर आएको कस्तो त्यति थाहा नै थिएन नि त हामीलाई हेल्थको बारेमा।
हजुर हजुर
अनि त्यतिखेर गयो, अनि त्यतिखेर नै केयर गर्न नपाएको भएर चाहिँ मेरो अहिले पनि बेला बेलामा मलाई धेरै गाह्रो हुन्छ, अब स्ट्रेसहरू गरिराख्नु पर्ने हुन्छ नि त, ट्रेनिङै त स्टप गर्न सकिँदै सकिएन होइन।
दुख्छ। हजुर हजुर हजुर
ट्रेनिङ गर्दा गर्दै पनि धेरै गाह्रो अनकम्फर्टेबल हुन्छ मलाई। अनि अब त्यही हो, हेल्थ इस्युमा चाहिँ एकदमै एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन म्याम। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने एउटा खेलाडी ढुक्क भएर पनि खेल्न पायो नि त। ट्रेनिङ गर्दाखेरि पनि मलाई केही भयो भने मेरो ब्याक सपोर्टर चाहिँ हुनुहुन्छ है यहीँ होइन, त्यो हेल्थ इस्युमा चाहिँ मलाई कुनै पनि फरक पर्ने छैन भनेर त्यही अनुसार ट्रेनिङ गऱ्यो भने हाइली मोटिभेट हुन्छ नि त होइन।
हजुर
अनि अर्को भनेको चाहिँ त्यही हो, एउटा फाइनेन्सियल प्रब्लम पनि छ अलिकति जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब पहिलाभन्दा चाहिँ अहिले इन्भेस्टमेन्ट त धेरै नै छ म्याम अहिले होइन, कता कताबाट BYD यताउता सबैले एकदमै सपोर्ट गरिरहनु भएको छ नेपाल स्पोर्ट्सलाई होइन।
हजुर।
तर पनि अझै बढी भएको भए चाहिँ अझै इम्प्रुभमेन्ट चाहिँ एकदमै धेरै हुन्थ्यो जस्तो लाग्छ क्या म्याम मलाई चाहिँ होइन।
हजुर। अन्त्यमा अस्मिनलाई धेरैले माया गर्नु थाल्नु भएको छ होइन, धेरैले चिन्नुहुन्छ यहाँलाई, यहाँले धेरै अवार्डहरू पाइसक्नु भएको छ।
हजुर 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 म्याम।
अन्त्यमा अस्मिनलाई माया गर्नुहुने र नेपाली तेक्वान्दोलाई माया गर्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
कुनै पनि एउटा इन्ट्रेस्ट, आफ्नो चाहिँ इन्ट्रेस्ट छ नि, स्पोर्ट्स मात्रै नभएर सबै कुरामा, स्टडी भएर कसैले आर्टलाई इन्ट्रेस्ट दिन्छ होइन, कसैले सिङ्गिङलाई दिन्छ, कसैले डान्सिङलाई दिन्छ होइन, हरेक कुरामा स्पोर्ट्सलाई मात्र नभएर कुनै कुरा आफूलाई गर्न मन छ भने नि म्याम, त्यसलाई चाहिँ आफ्नो निन्द्रा हुन्छ कि होइन, के हुन्छ होइन, हार्डवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन।
हजुर। हजुर।
त्यसपछि बल्ल लक आउँछ क्या म्याम।
हजुर।
अब हुन्छ नि कसै त भन्छ नि लक छ भने जे पनि हुन्छ होइन, लकले साथ दियो भने जे पनि हुन्छ भन्छ नि, लक पनि इम्पोर्टेन्ट त छ म्याम, छैन भन्छ भन्दिनँ म होइन, तर फर्स्टमा चाहिँ हार्डवर्क हो म्याम, एकदमै हाइली मोटिभेटेड भएर होइन, फुल्ली फोकस भएर अरू कुरा छ भने त्यसलाई चाहिँ त्याग्नु सक्नु पऱ्यो क्या।
लकले साथ दियो भन्छ नि। हजुर। हजुर।
कुनै कुरामा चाहिँ सक्सेस पाउनु छ भने चाहिँ अब दुई तिनवटा कुरामा, अब म तेक्वान्दो खेल्दैछु, अब मैले अरू कुरामा पनि हात लाउन खोजेँ भने त अभियसली यसलाई त ह्याम्पर त परि नै हाल्छ।
हजुर।
त्यही भएर चाहिँ कुनै एउटा टपिकलाई लिएर चाहिँ, एउटा ड्रिमलाई लिएर चाहिँ एकदमै हाइली फोकस्ड भयो भने चाहिँ त्यो कुरामा एकदमै सक्सेस पाइन्छ जस्तो लाग्छ। त्यही भएर म मेरो सबै सपोर्टर्सहरूलाई होइन, मेरो रिलेटिभ्स, मेरो फ्रेन्ड्स सबैलाई चाहिँ यही एउटा कुरा भन्न चाहन्छु कि कुनै पनि कुरा गर्न मन छ, सक्सेस पाउन मन छ भने चाहिँ त्यो कुरामा चाहिँ एकदमै एकदमै फोकस्ड भएर चाहिँ लाग्नुपर्छ।
हस्, आगामी दिनको लागि यहाँलाई धेरै धेरै शुभकामना सहित यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am, thank you.
हस् त, आजको लागि भने अस्मिनजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।